सोपान फार्मास्युटिकल्स कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। यस कम्पनीले आज जेठको 22 गते 1,71,60,000 किता साधारण सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकरण गरेको छ। यस कम्पनीले यही वैशाखको 3 गतेबाट 8 गतेसम्म 34,74,900 किता सेयर आइपिओ मार्फत सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको थियो, जसमा 29,14,443 लगानीकर्ताहरूले यस कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओ जम्मा 3,47,490 लगानीकर्ताहरूले मात्र यस कम्पनीले निष्कासन गरेको आइपिओ हात पार्न सफल हुनुभएको थियो भने अन्य बाँकी लगानीकर्ताहरू पनि यस कम्पनीले निष्कासन गरेको आइपिओ पर्नबाट वञ्चित हुनुभएको थियो भने यस कम्पनीले अब यही जेठको 25 गते सोमबारबाट दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्दाखेरि सिम्बोल SOPL राखेको छ भने यस कम्पनीको अब दोस्रो बजारमा ओपनिङ प्राइस कति हुन्छ साथै यस कम्पनीको मार्केट प्राइस कतिसम्म पुग्छ भन्ने कुराको बारेमा चर्चा गरौँ। यो एउटा औषधि उत्पादन गर्ने कम्पनी रहेको छ भने यस कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा रहेको छ र त्यस्तै गरी यस कम्पनीको नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। र जुनसुकै कम्पनीहरूले पनि दोस्रो बजार यानि कि सेकेन्डरी मार्केटमा आफ्नो कारोबार सुरु गर्नको लागि नेटवर्थलाई बेस मानेर दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने गर्छन्। यही क्रममा यस कम्पनीको नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ र यसको 3 टाइम्ससम्म दोस्रो बजारमा ओपनिङ रेन्ज राख्न पाउने प्रावधान रहेको छ र यही क्रममा यस कम्पनीको दोस्रो बजार यानि कि सेकेन्डरी बजारमा 276 रुपियाँ यस कम्पनीको ओपनिङ प्राइस हुन जान्छ। यो कम्पनीले 276 भन्दा बढीको माथिको प्राइस राखेर दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न पाउँदैन। यस कम्पनीको हाई प्राइस भनेकै 276बाट यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्नेछ अथवा योभन्दा कम प्राइसमा पनि दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्नेछ। आजभन्दा केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको मेगाश्री फार्मास्युटिकल्स कम्पनीले चाहिँ लगानीकर्ताहरूले चाहिँ दोस्रो बजारमा 1000को लगानीबाट 21,000सम्म प्रफिट बुक गर्न सक्नुभएको थियो। त्यो पनि औषधि उत्पादन गर्ने कम्पनी नै रहेको थियो भने यो सोपान पनि औषधि उत्पादन गर्ने कम्पनी नै हो। यो दुईटा एउटै सेक्टरका कम्पनी हुन्। त्यस कम्पनीको मार्केट प्राइस कुरा गर्ने हो भने सेकेन्डरी बजारमा 2167सम्म त्यस कम्पनीको सेकेन्डरी बजारमा मार्केट प्राइस पुगेको थियो। तर फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने चाहिँ सोपानभन्दा मेगाश्री फार्मास्युटिकल्स कम्पनीको चाहिँ फन्डामेन्टल सेक्टर चाहिँ त्यस कम्पनीको राम्रो रहेको थियो। र अब जुनसुकै कम्पनीहरूको पनि सेकेन्डरी बजारमा मार्केट बढ्नको लागि एउटा फन्डामेन्टल सेक्टरले मात्र नभइकन धेरै सेक्टरहरूले चाहिँ मार्केट बढ्न घट्नको लागि धेरै कुराहरूले चाहिँ असर पारिरहेको हुन्छ। र यही क्रममा अब यस कम्पनीको दोस्रो बजारमा 1000को लगानीबाट हामीलाई नाफा हुँदै हुन्न भन्न खोजेको होइन। तपाईँहरूले चाहिँ यस कम्पनीको अहिलेको नेप्सेको इन्टायर नेप्सेको सिनारियो हेरेर कम्पनीको फन्डामेन्टल सेक्टर र अब कम्पनीको सेकेन्डरी बजारमा सप्लाई कति आउँछ त्यसले पनि फरक पर्छ अब तपाईँहरूको सेयरको प्राइस बढ्न घट्नमा। र तपाईँहरूले 10देखि 9देखि 11 हजारसम्म प्रफिट बुक गर्न सक्नुहुन्छ अहिलेको सिनारियो हेरेर र त्योभन्दा बढी पनि प्रफिट बुक गर्न सक्नुहुन्छ। र तपाईँहरूले अब कहिलेसम्म सेलिङ प्रेसर आउँदैन त्यो हेरेर दोस्रो बजारमा यस कम्पनीको सेयर कारोबार गर्न सक्नुहुन्छ। र अब आउने यही जेठको 25 गतेबाट यस कम्पनीले दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्नेछ भने यस कम्पनीको सिम्बोल SOPL रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.